हाम्रो फेरि मिस्टर सुभाषले चाहिँ फेरि यताको ड्रप बनाउँदै गइरहेको छ। खै कि कुन किरा हो मलाई पनि थाहा छैन, यो किरा नै थाहा छैन मलाई। अनि मिनी डोजर लिएर चाहिँ गर्नुपर्ने हुन्छ। म त रङ बाटो पो आइपुगेछु त यार। त्यो छ हेर्नु न, भिड छ उता पछाडि, पछाडि भन्दा नि मेरो लेफ्ट साइडमा। What's up guys, welcome back to my new video. अनि आजको भिडियो हामी कता छ मलाई पनि थाहा छैन। मलाई यहाँ दुई भाइले कता लिएर आयो कता लिएर आयो पनि थाहा छैन। पसिनै पसिना भइसक्यो। अब हिजो 3 दिन भइसक्यो लगातार हिँडेको, सुतेको पनि छैन। अब चाहिँ भोलि चाहिँ म दिनभरि सुत्छु, 10-15 घन्टै सुत्छु क्या म। अनि अगाडि दुईजना हामी हिँड्दैछौँ, ट्रेलहरू नयाँ नयाँ बनाउँदैछौँ, नयाँ नयाँ ट्रेलहरू बनाउँदै तपाईँहरूलाई पनि देखाउँदै नेपालमा राम्रोसँग एउटा कम्युनिटी बिल्डअप गर्नको लागि हामी लागि परेको छौँ। तपाईँहरूले साथ सपोर्ट देखाउनु होला। बाटोहरू राम्रो आउनु थाल्यो, अब चाहिँ चल्दियो है मासतिर। त्यो माथि माथि हाइट हाइटमा छ सबैजनाहरू। ट्रेल बनेपछि होइन
यहाँ आउने फेरि त्यो हेलमेट स्यालमेट त्यो सेफ्टीको चाहिँ ध्यान राख्ने। के अरे ट्रेल भने त्यो भाँडाकुटी खेला जस्तो हुँदैन होइन, अलि सेफ्टी गार्ड लाएर आउने। के अरे अब लड्दैन यति त हो, ए ऊ त्यो लडेपछि थाहा हुन्छ एकचोटि होइन, लडेपछि अब पछुताउनु भन्दा सुरुदेखि नै सावधानी अप्नाएको राम्रो।
यस। अनि हाम्रो सुभाष अम्बो के हो दादा टिलिक्क छ त। अनि यहाँ छ अलि माथि छैन, अलिकति अलि ठाडो ठाडो उकालोहरू, उकालो छ अलि भनौँ न, तर राम्रो वाला उकालो छ। पिच रोड रहेछ आधी बाटोसम्म चाहिँ। अहिले चाहिँ ठेल लानुपर्छ, माथि गएर भेटौँ ल। बम बनाउँदैछौँ है। तपाईँहरूले कतिलाई ब्रम भनेर थाहा छैन भनेपछि बम होइन ब्रम भन्छ, BERM। त्यो भने चाहिँ कस्तो भन्दाखेरि चाहिँ कर्नरिङ जस्तै हुन्छ, तर अलिक वाल टाइपको नै हुन्छ कि, यस्तो सर्लक्क मिले कर्भ हुन्छ कि, कर्भवाला हुन्छ। अनि त्यहाँ चाहिँ साइकल स्वाट्ट लाग्ने बेला चाहिँ स्पिड नि कम हुँदैन, स्वाट्टै स्वाट्टै जान्छ कि। अब हामी त्यो यसो बनाउन ट्राई गर्दैछौँ होइन, यहाँ प्रोसेस चलिसक्यो, आधी बन्दैछ यहीँ। ऊ यहाँबाट जम्प छ होइन, त्यो जम्प फुत्त हानेर उहाँतिर ल्यान्डिङ हुन्छ, यहाँतिर होइन सरर यो स्वाट्ट कट्ने हो। अनि भिडियोमा देखा जस्तो यो सम्म चाहिँ छैन, पुरै भिरालो छ है त। अब यहाँ ढुङ्गा सुङ्गा हालेर अलिकति यस्तो खालको बनाएर कर्भ बनाउनु पर्छ है त। हाम्रो फेरि मिस्टर सुभाषले चाहिँ फेरि यताको ड्रप बनाउँदै गइरहेको छ, पानी माटो थप्दै पानी पर्न लागिसक्यो। अब माथि नै एउटा जम्प छ भन्दैछ तल। अनि यो पनि टाकटुकटाक भइरहेछ। त्यसपछि ए म्याडमलाई
हाल त दुई साल होइन कि यहाँ
रोक न, पहिला माटो खान दियो।
पावरवालै हो। यहाँ अझ दुई सय हाल्नु जुत्ताले ब्याट त हानेर त्यहाँबाट लोप्रा निकाल न।
आइसक्यो आइसक्यो। लु नयाँ थपेको होइन, थपेर यत्रो भयो है त।
नेपालको बाटोभन्दा चिल्लो, नेपालको बाटोभन्दा यो चिल्लो छैन त।
लु चिल्लो मात्र हो र, सानो भयो, सानो भयो क्या, अझै अलिक अझै ठुलो पुगेन कि, अझ अलिकति सानो भयो भनेर क्या। अझ अब मिनी डोजर ल्याउनुपर्छ, अनि मिनी डोजर लिएर चाहिँ गर्नुपर्ने हुन्छ। अब हेर्नु त यताको तपाईँहरू नि आएर हान्नु, तर विथ सेफ्टी विथ कन्फिडेन्स, यत्तिकै आएर अर्काको भरमा चाहिँ नहान्नु है त। अब यसो एक दुई सर्ट हानेको हेर्नु।
सेवा चाहिँ
लु गाइज, हामी चाहिँ माथि माथि जाँदैछौँ। अब एउटा ड्रप भइहाल्यो, अब अर्को एउटा छ अरे माथितिर पनि। माथि चाहिँ कस्तो छ होला भन्दाखेरि ग्याप जम्पवाला छ कि, जम्प हेरौँ अनि हानिदिउँ। नेक्स्ट जम्प आयो त यो चाहिँ एकचोटि त लास्ट म घर गएको। अब मलाई पुग्यो जम्प चाहिँ है गाइज। अब वाइड छ, ठुलो छ। अब फेरि यहाँ नि खन्दैछ, अब यहाँ खन्दैछ। अलि साउन्ड धेरै भएको छ। ल है त गाइज, मेरो साउन्ड चाहिँ सुनिरहेको छैन होला है, because of the यो के हो यो, खै कि कुन किरा हो मलाई पनि थाहा छैन, यो किरा नै थाहा छैन मलाई।
ओए ओए बाटो त के हो यस्तो, because of this किरा। उइ कस्तो छ बाटो यार, कुनै केही थाहा छैन मलाई त। जम्प, ओए ओए चिप्लो, यो सल्लाहको धुप हो कि के भन्छ यसलाई, यसले चाहिँ चिप्लो छ अलिकति ट्रेल। अदरवाइज अहिले चाहिँ यो खोइ अझै प्रोसेसमै छ। अनि यसो हेर्न आएको कतिको कामहरू छ, कतिको भएको रहेछ भनेर। ठिक छ, जे होस् काम चल्दैछ, बबाल छ यहाँको, फ्लोई छ होइन, अलिक चिप्लो चाहिँ छ अहिले यो मेन्टेनेन्स नभएर, नत्र भए it's a good trail, it will be good, it will be good trail होइन। अहिले अझै प्रोसेस छ, तर यो के अलिक घना छ क्या यो जङ्गल। अनि यो घना जङ्गल भएको कारणले गर्दा चाहिँ, यो घना जङ्गल भएको कारणले कता हो साँच्ची खासमा बाटो? लु गाइज हो, म त रङ बाटो पो आइपुगेछु त यार, रङ बाटो आयो कि क्या हो त्यसै लाग्यो यार मलाई त। लु गाइज रङ बाटो आयो कि लाग्यो एकछिन त, हेरौँ त यही बाटो हो कि यही बाटो हो जस्तो छ, रङ बाटो आयो कि के हो। ओए चिप्लो छ अहिले चाहिँ ट्रेल। अँ यही हो, यही हो ट्रेल चाहिँ अहिले अलिक चिप्लो छ। हेर्नु न भिड छ उता पछाडि, पछाडि भन्दा नि मेरो लेफ्ट साइडमा अति डेन्जर छ अहिले चाहिँ। अझै अहिले चाहिँ अलिकति ट्रेल बनेको छैन, ट्रेल बनेपछि मात्र यसको चाहिँ ओपनिङ हुन्छ। अनि यहाँपट्टि जम्प, बबाल छ जे होस्। अब यहाँ उड्दैन, यहाँ उड्दैन, यहाँ बिस्तारै जान्छ। ओइ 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 ए यसो छ यताको बाटो चाहिँ चिल्लो, आम्बो चिल्लो बाटोमा म्यानुअल। अब स्टपी स्टपी, अब बाटो त डेन्जर छ नि। अब यहाँ म्यानुअल हानिदिउँ र एउटा लामो म्यानुअल उडाइदिउँ है। आम्बो आम्बो यहाँको जे होस् राम्रो छ। ललितपुरको भ्यू होइन, ललितपुरमा जे होस् माउन्टेन बाइकिङको लागि जङ्गलहरू, माउन्टेन बाइकिङको लागि ट्रेलहरू राम्रो राम्रो छ यतातिर। अब यता लाग्दिउँ, यता लाग्दिउँ, यता लाग्दिउँ, यता लाग्दिउँ। म्यानुअलहरूमै कतिको जाँदो रहेछ म्यानुअल। ओए ओए अगाडि स्कुटर भयो, ब्रेक। यस्तो कुराहरू चाहिँ हामीले एकदमै याद राख्नुपर्छ है। जस्तै यताबाट मान्छे आउँदैछ होइन, जस्तै यताबाट मान्छे आउँदैछ, यताबाट यस्तो यसरी अगाडि छ मान्छेहरू, यस्तो कुराहरू चाहिँ हामीले एकदमै दिमागमा याद राखेर मात्र साइकल चलाउनु पर्ने हुन्छ। जहाँ एकछिन दाइ, लु आम्बो हामीलाई चाहिँ फेरि आम्बो कस्तो उडेको त यार यो साइकल तर। आम्बो सरी, मेरो मिस्टेक हो यो चाहिँ, मैले यसरी चलाउनु नहुने थियो। हट के भन्छ अरे हाम्रो यो, ओए लाइक पो दियो त मलाई त यार। जाम हेर्नु न गाइस, जाम जाम हेर्नु न, आम्बो जाम हेर्नु न हौ, आम्बो जाम त के हो यस्तो आम्बो। हेर्नु त गाइस अगाडि मेरो कति ठुलो उकालो छ, हेर्नु त गाइस अगाडि मेरो कति ठुलो उकालो छ। कट्यो हट, लास्ट गाह्रो के, घर जाँदा पनि आउँदा पनि। पानी परो पानी परो पानी परो पानी परो पानी परो। ल हेर्नु गाइजहरू कस्तो छ पानी, बवाल छैन त पानी। ए नि समुद्र कालो अझ, आमा हो यस्तो खतरा पानी हुँदा हुँदै के छ